आदरणीय महेश बस्नेत दाजु नमस्कार। हजुरले आफ्नो फेसबुकमा मेरो यो फोटो हालिदिनु भएछ। यसको कारणले म अहिले यत्र तत्र सर्वत्र जताततै चर्चित छु। जो जसले मलाई चिन्नु हुँदैन थियो उहाँहरूले पनि चिन्नु भएको छ। देश विदेशमा रहेका सबैजनाले मलाई चिन्नु भएको छ। त्यसको लागि हजुरलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो पपुलारिटी यदि हजुरले यो फोटो नहालिदिएको भए सायद मैले प्राप्त गर्न सक्ने थिइनँ होला। अब हजुरले फोटोसँगै आफ्नो पोस्टमा के कुरा लेख्नुभएको छ भन्ने कुरा त सबैजनाले पढिसक्नु भएको नै छ, त्यसमा मैले केही भन्नु पर्दैन। अब हजुर एउटा पूर्व मन्त्री हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्छ, एमालेको ठुलै नेता हुनुहुन्छ। अझ जेनजी क्रान्तिपछि त एमालेको मुख्य नेता नै हजुर नै हो भनेर भन्दा पनि फरक पर्दैन। अब हजुरले लेखिसकेपछि पक्कै पनि राम्रै लेख्नु भएको होला, नराम्रो पक्कै पनि होइन होला। तर यद्यपि महेश बस्नेत दाजु, मैले हजुरलाई भन्न चाहन्छु कि मैले मेरो भिडियोमा कतै पनि हजुरको नाम उल्लेख गरेको थिइनँ र व्यक्तिगत रूपमा हजुरलाई नै लक्षित गरेर यो कुरा भनेको हो भनेर हजुरले कसरी अनुमान गर्नुभयो? यो त चोरको खुट्टा काट भन्दाखेरि आफैले खुट्टा उचाले जस्तो भएन र दाजु? हजुरले मेरो भिडियो देखिसकेपछि अब हजुरलाई मेरो भिडियो मन परेनछ अथवा मैले बोलेका अभिव्यक्तिहरू हजुरसँग मेल खाँदा रहेछन्, मलाई त लाग्थ्यो कि यहाँ बोलिएका कुनै पनि कुरा यदि कसैको जीवनसँग कसैको व्यक्तित्वसँग मिल्न गयो भने यो संयोग मात्र हुनेछ भनेर मैले यो भिडियो बनाएको थिएँ। तर हजुरसँग मिल्न गएछ, त्यसको लागि मैले धेरै नै माफी माग्न चाहन्छु। तर तपाईँले सिधै भाइ यो भिडियोमा तैँले जे बोलिस् नि त्यो कुरा मसँग मिल्न गयो, मलाई चित्त बुझेन, मेरो मन दुख्यो, त्यसकारण भाइ प्लिज त्यो पोस्ट डिलिट गर्दे त, हटाइदे त भनेर हजुरले अर्डर दिएको भए पनि, अब आग्रह भन्ने शब्द पनि मैले यहाँ प्रयोग गर्दिनँ, अर्डर दिएको भए पनि त मैले डिलिट गरिदिन्थेँ नि यार दाजु। तपाईँ त एउटा विशिष्ट नेता हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। तपाईँले भनेको कुरा मैले मान्दैन थिएँ र? किनकि म त एउटा कन्टेन्ट क्रिएटर हो, यस्ता भिडियोहरू त मैले दिनदिनै बनाइरहन्छु। मलाई एउटा भिडियो डिलिट गर्दैमा केही फरक पर्ने थिएन। मैले यो मेरो व्यक्तिगत रूपमा हजुरलाई टार्गेट गरेर भिडियो बनाएको पनि थिइनँ। मैले त मात्र यो जेनजी आन्दोलनलाई बदनाम गर्न खोज्ने र यो आन्दोलनबाट प्राप्त उपलब्धिलाई मेटाउन खोज्ने जो शक्तिहरू छन् तिनीहरूलाई टार्गेट गरेर बनाएको भिडियो थियो। अब त्यसमा हजुर पनि पर्नुभएछ, यो कुरा त मलाई थाहा थिएन नि त दाजु। अब हजुरले मलाई डाइरेक्ट त्यो पोस्ट अथवा त्यो भिडियो डिलिट गर नभनिकन फेसबुकमा त्यही पोस्टको स्क्रिनसट राखेर हजुरले आफ्नो पोस्ट बनाउनु भएछ। त्यसको कारणले मैले पपुलारिटी त गेन गरेँ, तर हजुरलाई त्यो मन परेनछ। हजुरले अरू धेरैलाई धम्क्याउनको लागि पनि लगाउनु भएछ। तपाईँले त्यसरी मलाई धम्की दिइरहने आवश्यक थिएन नि त। सिधै तपाईँले फोन गरेर यो भिडियो डिलिट गर्दा भाइ मलाई मन परेन भने भए पनि त मैले डिलिट गरिदिइहाल्थेँ नि त। फेरि पनि हजुरको इच्छा बुझेर मैले यति नै बेला यही समयमा नै यो जुन भिडियो बनाएको छु, जुन पोस्ट हजुरलाई चित्त बुझेको छैन, त्यसलाई मेरा सबै सामाजिक सञ्जालबाट डिलिट गर्ने अथवा हटाउने बाचा गर्न चाहन्छु। धन्यवाद।